सन् 1985मा वैदेशिक रोजगार ऐन लागू भएपछि ठूलो सङ्ख्यामा नेपालीहरू विदेशिन थाले। थातथलो र माटो छाडेसँगै भाषा, कला, संस्कृति र परम्पराहरू ओझेलमा पर्दै गए र गइरहेका छन्। पछिल्लो समय बेलायत बसोबास गर्ने नेपालीहरूको सङ्ख्या पनि बढिरहेको छ। विशेष गरी पूर्व गोर्खा र तिनका परिवारहरूले आवासीय अधिकार पाएपछि बेलायतमा नेपालीहरूको सङ्ख्या बढ्न पुगेको हो। त्यसो त रोजगारी, व्यापार, अध्ययन गर्न आउने लगायत अन्य कारणहरूले पनि बेलायतमा नेपालीहरूको उपस्थिति उल्लेख्य रूपमा बढ्दै गइरहेको छ। बेलायतमा नेपालीहरूको जनसङ्ख्या 2 लाखभन्दा बढी रहेको अनुमान गरिन्छ। एकातिर मातृभूमि छाड्दै परदेशीकाहरूले आफ्ना चालचलन, रहनसहन, भाषा, कला, संस्कृति र पहिचान बिर्सदै जाने जोखिम छ भने अर्कोतिर बेलायतमै जन्मिएर हुर्कदै गरेको नयाँ पुस्ता त नेपाली भाषा समेत बोल्न नसक्ने स्थिति सिर्जना भएको छ। भाषा, कला, संस्कृति र रीतिरिवाज गुम्दा नेपाली समुदायले आफ्नो पहिचान समेत गुमाउँछ। पहिचान गुमे अस्तित्वमै सङ्कट आउन सक्छ। यही संवेदनशीलतालाई मध्यनजर गरेर बेलायतवासी नेपालीहरूले सन् 2017बाट नेपाली भाषा, कला, संस्कृति, परम्परा सम्वर्धन र संरक्षण र पुस्तान्तरणका लागि विश्वभर छरिएर रहेका नेपालीहरूलाई एक सूत्रमा बाँध्ने अभियान सञ्चालन गर्दै आइरहेका छन्। उनीहरूले बालबालिका र युवालाई लक्षित गरी केही वर्षदेखि वार्षिक रूपमा प्रतिभा नक्षत्र प्रतियोगिता आयोजना गर्दै आइरहेका छन्। यसपटक यही अगस्त 16 तारिक आइतबारका दिन सातौं संस्करण सम्पन्न हुँदैछ। यही सेरोफेरोमा आयोजक संस्थामा आबद्ध केही व्यक्तित्वहरूसँगको कुराकानी सुनौ।
चुनौतीपूर्ण भए तापनि सबैजना साथीभाइ, हामी सबैजना मिलेर आफ्नो कार्य व्यवस्थाको बावजुद पनि अलिकति समय निकालेर आफ्नो कल्चर, संस्कृति, कलालाई चाहिँ आफ्नो बालबच्चा, आफ्नो अर्को जेनेरेसनलाई चाहिँ हस्तान्तरण गर्नको लागि लागि परेका छौँ।
यसचोटि यो कति संस्करण हो यो?
17बाट हामीले सुरु गऱ्यौँ।
भनेपछि 6, 7, 7-8 वर्ष भयो होइन?
त्यो बिचमा हाम्रो ग्याप भयो कोरोनाले गर्दाखेरि। त्यो
सधैँ विगतको समयहरूमा भन्दा यो पटक स्थान भेन्यू पनि परिवर्तन भएको छ होइन?
हजुर।
अन्य चिज पनि केही परिवर्तन भएको होला, के छैन योचोटिको परिवर्तनमा र यो पटकको यो कार्यक्रममा विगतभन्दा के चिजहरू हामीले बढी देख्न सक्छौँ, के हुनेवाला छ?
यो कार्यक्रममा चाहिँ सबैभन्दा हामीले पहिला पहिला हामीले चाहिँ यो हाम्रो प्रतियोगीहरू हुन्छ कि हुँदैन, हामीलाई इनफ मात्रामा भाग लिने नानी बाबुहरू आउँछन् कि आउँदैनन् भनेर हामी चाहिँ एकदम चिन्तित हुन्थ्यौँ। यसपालि चाहिँ हामीले लास्ट इयरकोमा पनि एकदमै हामीलाई गाह्रो भएको थियो कम्पिटिसनमा नानीहरूको पर्फर्मेन्सलाई कसलाई राम्रो भन्ने होइन। तर यसपालि चाहिँ उहाँहरू के अरे अभिभावकहरू आफै आफ्नो बच्चाहरूलाई लिएर आउनुभएको छ। कति चाहिँ हामीले अब डेडलाइन सकियो भनेर पनि हामीले बच्चाहरूलाई अब यो क्लोज भइसक्यो, डेडलाइन सकियो भन्ने पनि अवस्था पुगेको छ। त्यसकारण हामीले चाहिँ के सबैभन्दा एकदम महत्त्वपूर्ण कुरा के देखेको छौँ भने यो चाहिँ अहिले भित्रैबाट आएको छ के। पहिला हामीले हजुर, पहिला चाहिँ हामीले आइदिनुहोस्, यो हामीले आफ्नो बच्चाको लागि गर्ने हो, हाम्रो सन्ततिको लागि गर्ने हो भन्दा पनि अहिले यो चाहिँ यसको कन्सेप्ट राम्रो छ, यहाँ कुनै जात जाति वेशभूषा होइन, सबै जात जाति आउनुहोस्, आफ्नो वेशभूषामा आउनुहोस् र एउटा जात जातिको वेशभूषा अर्को जात जातिले सिकोस् भन्ने छ।
स्वतःस्फूर्त रूपमा।
त्यसमा चाहिँ पेरेन्ट्सहरू होइन, आमा बुवाहरूले, बच्चाहरूले नै ओके हामीले चाहिँ यसमा भाग लिनुपर्छ भन्ने छ। त्यसमा फर्स्टमा मेरो दुईवटा नानीहरूले, तिनवटा नानीहरूले पनि भाग लिएको थियो। त्यतिखेर नेपाली बच्चाहरूले नेपाली बोल्न धेरै गाह्रो भएको फिल हामीलाई भएको थियो होइन। तर अहिले बच्चाहरू एकदम राम्ररी स्टेजमा गएर राम्ररी नेपाली बोलिरहेको छ। हाम्रो लागि चाहिँ त्यो I think त्यो जस्तो खुसी र चेन्ज भनौँ न, नौलो कुरा अथवा हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा अथवा हाम्रो एचिभमेन्ट भन्नुहोस् अथवा गौरव गर्ने कुरा चाहिँ।
तपाईँको त्यो हजुर, त्यसमा चाहिँ तपाईँको प्रयासको प्रतिफल भनौँ होइन?
हजुर, भएको चाहिँ त्यो चाहिँ महसुस भएको छ हामीलाई।
भनेपछि विभिन्न चुनौतीहरू पार गर्दै यो अवस्थासम्म आइपुग्दाखेरि अहिले प्रतिभा नक्षत्र टेक अफ लिएको छ भनौँ होइन? भन्नाको मतलब अहिले त्यस्तो गाह्रो छैन पहिला।
खुट्टा टेक्दैछ। पहिला चाहिँ अलिकति खुट्टै टेकाउनै गाह्रो भएको थियो होइन, अहिले चाहिँ हामीले खुट्टा टेकिरहेको महसुस गरेका छौँ।
टेक अफ भयो। हजुर हजुर, भनेपछि तपाईँ आयोजक हैसियतले तपाईँहरू एकदम उत्साहित हुनुहुन्छ यसमा।
हजुर, हामीहरू एकदमै के भन्नु त्यसलाई, अब एकदम हामी एकदम कस्तो हुन्छ त अब हामीले यसले अब जुन हामीले पार्टिसिपेन्टहरूको के अरे इच्छाहरू होइन, उनीहरूको सेल्फ मोटिभेसनहरू देखेको छौँ, त्यसले गर्दाखेरि अब यसपालि हामीले एकदमै पहिला गरेको हाम्रो पहिला हाम्रो कति मिस्टेकहरू भएको छ, त्योबाट हामीले धेरै कुराहरू सिकेर त्यसलाई सुधार गर्ने कोसिस पनि गरेका छौँ र यो चाहिँ एकदम सबैजनाको सहयोगमा भव्य रूपमा सम्पन्न हुन्छ भन्ने आश पनि गरेका छौँ।
भनेपछि यो पटक चाहिँ सहभागीहरू पनि धेरै छन्।
हजुर,
केही नयाँ चिज थपिएका छन् कि?
त्यसमा चाहिँ हाम्रो एकजना कोअर्डिनेटर के अरे कोरियोग्राफर बहिनी हुनुहुन्छ, उहाँले चाहिँ त्यो सबै त्यो पार्ट उहाँले सबै हेरिरहनु भएको छ। उहाँ चाहिँ अलिक बेस्ट पर्सन त्यो गर्नको लागि।
भनेपछि तपाईँहरूले भव्यको साथ सफलताको साथ सम्पन्न हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ।
आशा छ। हजुर हजुर,
केही भन्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
म चाहिँ सम्पूर्ण युकेमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई, हजुरहरू पनि आउनुहोस्, आफ्नो बच्चाहरूलाई पनि सक्नुहुन्छ भने आफ्नो वेशभूषा मा आउनुहोस्, हाम्रो बच्चाहरूलाई थाहा होस् कि हाम्रो देशमा कति थरीको वेशभूषा छ होइन, कस्तो कस्तो संस्कृति छ, कस्तो खानाहरू छ, त्यहाँ थुप्रै स्टलहरू पनि हुन्छ। त्यो चाहिँ हामी नेपालीले नै, सबै नेपालीले नै हामी आफ्नो बच्चालाई नै सिकाउँ के छ त भन्ने कुरा, नत्र भने यहाँ जन्मेको बच्चाहरूले नेपाली भाषा पनि बोल्न जान्दैनन्,
भाषा नबोले चाहिँ संस्कृति
रहने कुरै भएन। त्यही भएर म एकदम विनम्र अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अगस्त 16मा प्लमस्टेडको रग्बी क्लबमा आएर सहयोग गरिदिनु हुन धेरै धेरै अनुरोध गर्दछु।
सबैजना हेरेर बसिरहनु भएको दर्शकहरूलाई पनि मेरो नमस्कार। अहिलेसम्म हाम्रो तयारीमा चाहिँ पार्टिसिपेटहरूको चाहिँ बन्द भइसक्यो आउने, हामीले फिक्स गरिसकेका छौँ। उहाँहरूको ट्रेनिङ चलिरहेको छ अहिले। र अहिले चाहिँ अहिले म्यानेजमेन्टमा चाहिँ अब कसरी प्रोग्राम गर्ने, ठाउँ चाहिँ यही हो, तपाईँहरूले देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यहाँ नै हो। र बिहाइन्ड the scene कसरी प्रोग्राम चाहिँ अझै राम्रो बनाउने भनेर म्यानेजमेन्टमा नै लागिरहेका छौँ अहिले चाहिँ। लास्ट इयरको चाहिँ ठाउँ नै अलिकति अप्ठ्यारो थियो होइन, त्यही भएर हामीले त्यो कुराहरूलाई मनन गरेर चाहिँ अहिले एउटा खुल्ला ठाउँमा नै ठाउँ पनि पाएका छौँ राम्रो। र पहिलाको भन्दा चाहिँ त्यही केही कमी कमजोरीहरू चाहिँ थियो हाम्रो, त्यो हामीले टिमले चाहिँ मनन गरेका थियौँ। त्यो कमी कमजोरीलाई चाहिँ योपालि एकदमै एकदमै सच्याउने एकदम प्रयास गरिरहेका छौँ।
पटक चाहिँ सच्याएर
अब हेरौँ कतिसम्म।
सहभागिता भन्दा पनि पोहोरभन्दा बढी हुन्छ होला होइन एकचोटि?
हजुर, अहिले बढी छ, 25 जना भनेको धेरै नै हो।
सहभागिता पनि बेसी छ, त्यसले गर्दाखेरि यो अहिलेको भेन्यू पनि पहिलाको भन्दा कन्भिनियन्स छ अनि खुल्ला होइन, आउनुको लागि सजिलो।
कन्भिनियन्स, हजुर, खुल्ला छ। हजुर, बसहरूको पनि, अनि बसहरू पनि 3-4वटा बसहरू 5-5 मिनटमा आइराख्ने बसहरू नै छ। त्यो भएर दर्शकहरूलाई जो आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै सजिलो हुनेवाला छ योपालि चाहिँ। अब हाम्रो तयारी भनेको चाहिँ नेपालबाट जति पनि हस्तकलाको सामानहरू र उहाँहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई अब ल्याएर म्यानेज गर्ने, अनि हाम्रो जजेस पनि फिक्स भइसक्नु भएको छ। उहाँहरूलाई एउटा आधारभूत हुन्छ नि कसरी जज गर्नुहुन्छ त्यो कुराहरूमा डिस्कसन, प्लस अरू पर्फर्मेन्सहरू पनि रहेको छ, त्यो पर्फर्मेन्सहरूको लागि पनि हामी फिक्स नै गरिसकेका छौँ, त्यो पनि अहिले ट्रेनिङहरू भइरहेको छ। प्लस अरू चाहिँ त्यही जुन हाम्रो नेवारी घर अनि थारू घर, खस घर, त्यो नमुना घरहरू हामी राख्दैछौँ। त्यो घरहरू कसरी बनाउने, के के सामानहरू अत्यावश्यक छ राख्नको लागि, त्यो कुराहरू चाहिँ अहिले एरेन्ज भइरहेको छ। र जित्ने विनरहरूको लागि चाहिँ ट्रफी त्यो पनि हाम्रो नेपालमा तयार हुँदैछ, अब 1-2 दिनमा आउँदैछ।
त्यही नै हो। अनि इन्भिटेसनहरू सबैलाई गइसक्यो। अब अहिले मेनली तयारीको रूपमा चाहिँ सोसल मिडियाहरूमा जति सक्दो चाहिँ प्रचार प्रसारमा लागिरहेका छौँ। कति मान्छेहरूले अझै पनि ए हामीलाई थाहै थिएन भनेर अझै पनि कम्प्लेन आइरहेको छ कि, त्यही भएर अब चाहिँ जति सक्दो धेरै मिडियाहरूमा चाहिँ हाम्रो यो प्रोग्राम हुँदैछ 16 अगस्तमा भनेर पुर्याउने चाहिँ एउटा तयारी चाहिँ भइरहेको छ। अहिले चाहिँ मेनली नेपालबाट ह्यान्डक्राफ्ट थिङ्सहरू, त्योहरू चाहिँ नेपालमा जसले बनाएर बेच्नुहुन्छ उहाँहरू लिएर आउँदै हुनुहुन्छ यहाँ हुन्छ अनि बेच्नु पनि हुन्छ र हामीले हेर्न पनि पाउँछौँ। त्यस्तै आर्टहरू, अरू आर्टहरू, पेन्टिङहरूको त्यो पनि छुट्टै एउटा स्टल हुन्छ, नेपाली आर्टहरू र नेपालकै कलाकारद्वारा। त्यस्तै अनि नेपाली अब नेवारी भन्दा पनि विभिन्न जात जातिको ज्वेलरीहरू अनि कपडाहरूको चाहिँ त्यो पनि प्रदर्शनी प्लस खरिद बिक्री पनि गर्न सकिने, साथै नेपाली खानाहरू, स्न्याक्सहरू, अनि हामीसँग कोदोको रक्सीको पनि स्टल रहेको छ। त्यसकारण नेपाली खाना खाजा मात्रै नभएर ड्रिङ्क्सहरू पनि पाउँदैछौँ योपालि। प्रवेश शुल्क चाहिँ जम्मा 5 पाउन्ड हो। जम्मा 5 पाउन्ड हामीले गेटबाट 5 पाउन्डको टिकटमा भित्र छिर्न सक्नुहुन्छ। 5 पाउन्डभन्दा बढी चाहिँ गरेको छैन हामीले, पहिलादेखि नै 5 पाउन्ड नै थियो। अब निःशुल्क पनि अलिकति गाह्रै हुन्छ होला हाम्रो यो अब सानो संस्था हो नि त, कुनै पनि सबै कुरा च्यारिटीमै चल्ने हो, त्यो भएको भएर 5 पाउन्डको शुल्क चाहिँ राखेका छौँ। अझै त्यो प्लस अब तपाईँहरूलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने डोनेसन पनि गर्न सक्नुहुन्छ अर्को वर्षको लागि। त्यही नै हो, जम्मा 5 पाउन्ड मात्रै हो। तर हाम्रो अपिल भनेको चाहिँ हाम्रो मेन उद्देश्य नै नेपाली कला संस्कृति, हाम्रो वेशभूषाहरूलाई चाहिँ प्रमोट गर्ने हो नि त विदेशी ठाउँमा। त्यो भएर हामीले चाहिँ के अपिल गरिरहेका छौँ भने जो पनि हाम्रो कार्यक्रममा आउनुहुन्छ तपाईँहरूले आफ्नो जातिको अथवा नेपाली लुगामा चाहिँ आफ्नो पहिरनमा सजेर आइदिनु हुन चाहिँ हामीले अनुरोध गरेका छौँ। त्यसकारण अब विदेशीहरू पनि आउँदै हुनुहुन्छ नि त, विदेशीहरूको पनि स्टल छ एउटा दुईवटा, त्यही भएर उहाँहरूले चाहिँ नेपालै गएको महसुस होस् के, हामी कति धनी छौँ नि त विभिन्न जात जातिमा, र उहाँहरूले हेर्दा चाहिँ ए नेपाली भनेको त कस्तो धेरै थरीको लुगाहरू लाउने रहेछ, ज्वेलरीहरू लाउने रहेछ भनेर उहाँहरूलाई चाहिँ एउटा आकर्षण हुन्छ नि त। त्यो कारण पनि हामीले अपिल गरिरहेको छौँ सबैजनाले चाहिँ आफ्नो ट्रेडिसनल कपडाहरू लगाएर आउनु हुन अनुरोध। र म सबैजनालाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, 16 अफ अगस्तमा सन्डेको दिनमा तपाईँहरूलाई यो प्लमस्टेड कमनमा रहेको रग्बी ग्राउन्डमा आएर हाम्रो प्रतिभा नक्षत्रको सातौँ संस्करणलाई सहयोग गरिदिनु होला। हाम्रो मुख्य उद्देश्य नै नेपाली कला संस्कृतिलाई विदेशमा रहेर हुर्केका बच्चाहरूलाई चाहिँ हाम्रो यो कला संस्कृति चिनाउने एउटा ठुलो उद्देश्य रहेको छ, जसमा तपाईँहरूको साथले नै हामी त्यसमा सक्सेस हुन्छौँ जस्तो लाग्छ मलाई। त्यसकारण सबैजनालाई फेरि पनि अपिल गर्न चाहन्छु, आइदिनु होला, हामीलाई सहयोग गरिदिनु होला, एकदम रमाइलो हुनेछ, त्यो चाहिँ म ग्यारेन्टी दिन चाहन्छु। Thank you, धन्यवाद।
नेपालभन्दा बाहिर जन्मिएका भाइ बहिनीहरूको कलालाई पहिचान गरेर उनीहरूको कलालाई चाहिँ अझ निखारेर त्यसलाई पब्लिकको माझ, त्यसलाई चाहिँ हामी सबैजनाको माझ चाहिँ त्यसलाई चाहिँ देखाउनु नै हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। र हाम्रो यस कार्यक्रममा चाहिँ विशेष गरी दुईवटा वर्गहरू छन्, एउटा बाल वर्ग र अर्को चाहिँ युवा वर्ग। बाल वर्गमा चाहिँ 6 वर्षदेखि 11 वर्षसम्मका बाबु नानीहरूलाई राखेका छौँ भने युवा वर्गमा चाहिँ हामीले 12 वर्षदेखि 19 वर्षका बाबु नानीहरूलाई राखेका छौँ। र हामीले चाहिँ विशेष गरी बाल र युवा दुवैजनामा 10-10 जनालाई राख्ने पार्टिसिपेन्ट्स भनेर हामीले चाहिँ त्यही अनुसारले योजना बनाएको थियौँ। तर यसपालि पार्टिसिपेन्ट्सहरूको यति धेरै लहर लागेको थियो कि हामीले युवामा 10 जना भनेर राखेकोमा हामीले 15 जना राख्नु परेको थियो। त्यसमा पनि अझ कति धेरै पार्टिसिपेन्ट्सहरूको त हामीले फर्म नै रिजेक्ट गर्नु परेको थियो, टाइमिङ नपुग्ने भएको नभएको भएर। यसले चाहिँ के देखाउँछ भने विदेश नेपालभन्दा बाहिर जन्मिएको भाइ बहिनीहरूमा पनि आफ्नो कला, आफ्नो संस्कृतिहरूमा धेरै माया अनि त्यसलाई जोगाउनु पर्ने अनि आफ्नो भित्र भएको कलालाई चाहिँ बाहिर प्रस्फुटन गर्नुपर्छ भन्ने त्यो उत्साह चाहिँ हामीले त्यो देखिराखेका छौँ। र हाम्रो कार्यक्रमको जुन मुख्य उद्देश्य रहेको छ, आफ्नो नेपाली कला संस्कृतिलाई जोगाउने र यसलाई चाहिँ पुस्ता हस्तान्तरण गर्ने, मलाई आशा छ यही गतिविधिमा जाने हो भने यसले ठुलो रूप लिन सक्नेछ। र कार्यक्रमको यस पार्टिसिपेन्ट्स मात्रै नभएर हाम्रो प्रोग्राम कोअर्डिनेसनमा पनि हाम्रो जेनजी भाइ बहिनीहरू, साना भाइ बहिनीहरू छन्, जुन चाहिँ एकदमै एक्साइटेड अनि एकदमै इनर्जेटिक, हरेक कामको लागि चाहिँ एकदमै प्रोएक्टिभ भएको देखिन्छ। यसले गर्दा चाहिँ कार्यक्रममा आफ्नो कला देखाउन मात्रै नभइकन कार्यक्रम सञ्चालन गर्नको लागि पनि साना भाइ बहिनीहरू चाहिँ सबै एक्टिभ अनि सबै खुसी अनि एकदमै इन्थुजियास्टिक भएको देखिएको कारणले मलाई जहाँसम्म लाग्छ यो प्रोग्राम हाम्रो अहिले जुन रूपमा हामीले कोरियोग्राफ गरिरहेको छौँ, जुन उसमा हामीले यसलाई प्लानिङ, यस योजना बनाएर चलिरहेका छौँ, यो कार्यक्रम हाम्रो सभ्य र भव्य हुनेछ भन्ने आशा राखेको छौँ। र अघिल्लो सालको र यस सालको कोरियोग्राफीमा चाहिँ धेरै नै भिन्न पाएको छु मैले। अघिल्लो सालको कोरियोग्राफी गर्दाखेरि चाहिँ कुनै कुनै बच्चाहरू चाहिँ यस्तो पनि हुनुहुन्थ्यो जसलाई चाहिँ नेपाली बोल्न नै आउँदैन थियो, लाइक आफ्नो नाम मात्र भन्न आउँथ्यो, त्योभन्दा अरू केही पनि भन्न आउँदैन थियो। अनि हामीलाई चाहिँ अलिकति समस्या भएको थियो, लाइक यस्तो बच्चाहरूले चाहिँ बोल्न नसक्ला है भन्ने भएको थियो। तर त्यो बाबु नानीहरूले चाहिँ हामीलाई पूर्ण गलत नै साबित गरिदिएर जानुभयो। लाइक त्यो सर्टेन टाइमको बिचमा उहाँहरूले नेपाली यति राम्रोसँग पब्लिकमा यति आफूले आफूलाई यति निखारेर प्रस्तुत भइदिनु भयो कि त्यसपछि चाहिँ लाग्यो गऱ्यो भने सबै कुरो सकिने रहेछ भनेर उहाँहरूले हामीलाई साबित गरिदिनु भयो। र हाम्रो पार्टिसिपेन्ट्सको फ्लो पनि अघिल्लो वर्षभन्दा एकदमै धेरै छ योपालि। अनि ट्यालेन्टको हिसाबले भन्नुहुन्छ भने इभन त्यो मोबाइलमा हामीले उनीहरूको सर्ट क्लिप हेर्दाखेरि नै हामीलाई गुजबम्प आइराखेको छ कि। सो मलाई जहाँसम्म लाग्छ स्टेजमा हाम्रो त्यही अनुसारको माहौल अनि त्यही अनुसारको हाम्रो प्रिपेरेसन सबै उसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ एकदमै धमाका नै हुने जस्तो देखिराखेको छु। मलाई जहाँसम्म लाग्छ यसपालि जजेसहरूलाई एकदमै गाह्रो हुनेवाला छ।
मसिना मसिना भाइ बहिनीहरू छन् जो नेपाली भाषा बोल्न पनि एकदम समस्या हुन्छ। त्यस्तो अवस्थामा कतिको चुनौती फिल गर्नुहुन्छ बच्चाहरूलाई कोरियोग्राफी गर्दा? कतिको चुनौती छ?
हजुर, यसपालि चाहिँ हामीलाई बच्चाको प्यारेन्ट्सहरूले पनि एकदमै धेरै सहयोग गर्नुभयो। हाम्रो चाहिँ तिनवटा क्याटेगोरी छ, एउटा इन्ट्रोडक्सन राउन्ड अनि त्यसपछि ट्यालेन्ट राउन्ड र क्वेसन एन्सर सेसन गरेर हाम्रो तिनवटा राउन्ड छ। त्यसमा ट्यालेन्टको कुरा गर्ने हो भने बच्चाहरू 101 नै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ हामीले बच्चालाई होइन, बच्चाले चाहिँ हामीले चाहिँ बच्चाबाट सिक्नुपर्ने जस्तो देखिरहेको थिएँ मैले। सो बच्चाहरू एकदमै ट्यालेन्ट हुनुहुन्छ। उहाँहरूलाई अलिकति समस्या भनेको बोल्नको लागि भइरहेको थियो र त्यसमा पनि प्यारेन्ट्सहरूले एकदमै धेरै हेल्प गरिराख्नु भएको थियो र त्यसमा हामीले अलिकति पोलिसिङ गर्ने काम चाहिँ गरिराखेको छ। गत साल चाहिँ हामीले प्रायःजसो हाम्रो पार्टिसिपेन्ट्सहरू चाहिँ लन्डनभित्रबाटै हुनुहुन्थ्यो, त्यसैले हामीले चाहिँ उहाँहरूलाई फिजिकल्ली नै सबैजनालाई चाहिँ त्यही अनुसारले ट्रेन गर्न सकेको थियौँ। सो हामीलाई अलिकति सजिलो भएको थियो। योपालि चाहिँ हाम्रो एकदमै धेरै एक्सपान्ड भएको छ। सो यसपालि चाहिँ आयरल्यान्डबाट, जर्मनबाट, धेरै विभिन्न ठाउँबाट आउनुभएको भएर फिजिकली केही पनि हामीले गर्न सकेनौँ र त्यसलाई चाहिँ हामीले सबै अनलाइन गर्नु परेको थियो।
भनेपछि विभिन्न देशकाहरू अहिले सहभागिता छन्।
हजुर, बाहिरबाट पनि आउँदै हुनुहुन्छ।
कति देश जतिका छन्?
आयरल्यान्डबाट आउँदै हुनुहुन्छ, जर्मनबाट आउँदै हुनुहुन्छ, बेल्जियमबाट आउँदै हुनुहुन्छ। सो यसपालि चाहिँ बाहिरबाट पनि आउनुभएको भएर हामीलाई चाहिँ अलिकति च्यालेन्जिङ भनेको उहाँहरूसँग इन्टरेक्ट गर्नको लागि भयो। उहाँहरूसँग टाइमिङ मिलाउनको, बाहिर भएको भएर हाम्रो टाइम जोन पनि फरक परेको भएर टाइमिङ पनि मिलेन। तर पनि उहाँहरू चाहिँ आफैमा एकदमै ट्यालेन्ट र प्यारेन्ट्सहरूले पनि एकदमै गाइड गरिदिनु भएको भएर चाहिँ अहिलेसम्म चाहिँ ठिकै नै छ। एकदमै धेरै, एकदमै धेरै। म एकदमै धेरै आशावादी छु यसपालिको प्रोग्राम अघिल्लो सालको भन्दा पनि एकदमै भव्य हुनेवाला छ।
त्यसमा कुनै शङ्का छैन?
एकदमै छैन। बच्चाहरूको जुन ट्यालेन्ट हामीले प्र्याक्टिसमा देखेको छौँ, मलाई जहाँसम्म लाग्छ एकदमै धमाका नै हुनेवाला छ। म चाहिँ पहिला पनि एज ए टिचर थिएँ, बच्चाहरूलाई पढाउँथेँ र त्यो पढाउने बेलामा पनि मलाई के लाग्थ्यो भने जब बच्चाहरू सक्सेसफुल हुन्छ नि, उनीहरूभन्दा पनि हामी धेरै खुसी हुन्छौँ कि हाम्रो इफोर्ट चाहिँ ल वर्थ it भयो है, मैले गरेको मिहिनेत चाहिँ खेर गएन है भन्नेवाला हुन्छ। सो बच्चाहरूले एचिभ गर्यो भने चाहिँ हामी पनि एकदमै उनीहरू जति खुसी हुन्छ सायद त्योभन्दा पनि हामी नै बेसी खुसी हुन्छौँ। जुन प्रकारले यहाँहरूले उत्साह देखाइदिनु भएको छ अनि आफ्नो बालबच्चाहरूलाई पनि नेपाली कला संस्कृतिहरूसँग जोडिदिनु भएको छ अनि जुन इन्फ्लो यति धेरै आइरहेको छ, हामीले त्यसलाई कन्ट्रोल गरेर हामीले फर्म नै कन्ट्रोल गर्नु परेको छ। यो देखेर चाहिँ एकदमै खुसी लागेको छ। आशा छ यसले अझै निरन्तरता पाइरहेकोस् र हामीले जुन एउटा उद्देश्य, मुख्य उद्देश्यले हिँडेको छौँ, कला संस्कृतिलाई हस्तान्तरण गरेर यसलाई चाहिँ यही अनुसारले निरन्तरता दिइरहनुहोस् भन्न चाहन्छु।
नमस्कार, मेरो नाम शिविरा पुन श्रेष्ठ हो। म यो प्रतिभा नक्षत्र 2026 को coordinator. I hope you can all join us on August the 16th from 12 to 6 p.m. at the Plumstead Common Rugby Ground to see all the hard work that our young भाइ बहिनी have done for the talent show this year. We're also going to have many stalls that you guys can visit, and we hope to see you there. Thank you very much.
नमस्कार, म मनिष श्रेष्ठ, प्रतिभा नक्षत्रको संरक्षक एवं यसपल्टको सातौँ श्रृङ्खलाको संयोजक। यही आउने 16 अगस्त आइतबारको दिन बिहान 10 बजीदेखि 8 बजीसम्म यो रग्बी ग्राउन्ड प्लमस्टेड कमानको, जहाँनिर म अहिले उभिएको छु, यो SE18 1QG मा अवस्थित छ। यहाँनिर एउटा ठुलो मेला हुनेछ। प्रतिभा नक्षत्रको त्यो कम्पिटिसन सँगसँगै हाम्रो भावी पुस्तालाई पुस्तान्तरण गर्ने, हाम्रो कला, संस्कृति, भाषा, संस्कारलाई पुस्तान्तरण गर्ने एउटा मेला, एउटा उत्सव। तर त्यो उत्सव तपाईँहरू बिना सफल हुँदैन। तसर्थ म तपाईँहरूलाई हार्दिक आमन्त्रण गर्दै निमन्त्रणा गर्न चाहन्छु कि त्यो कार्यक्रम भव्य रूपमा सफल बनाइदिनको लागि तपाईँहरू त्यो दिन आफ्नो क्यालेन्डरमा नोट गर्नुहोला र यो ग्राउन्डमा उपस्थित भएर हाम्रो प्रतिभाहरूलाई हौसला प्रदान गर्नु र यहाँ हुर्किरहेको नयाँ पुस्तान्तरलाई हाम्रो मौलिक परम्पराहरू पुस्तान्तरण गर्ने अभियानमा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। नबिर्सनुहोला, 16 अगस्त आइतबारको दिन बिहान 10 देखि 8 बजीसम्म।
नमस्कार, we hope to see you at Pratibha Nakshatra 2026.
नबिर्सनुहोला, आइतबार 16 अगस्त बिहान 10 बजीबाट 8 बजीसम्म प्रतिभा नक्षत्र 2026, 16 अगस्त।
तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो? प्रस्तुति सान्दर्भिक र सूचनामूलक लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है त। धन्यवाद।